Hello everyone, welcome back to the channel. आजको भिडियोमा चाहिँ हामी पिरियोडिक मोसन पढ्न गइरहेको छौँ। त्यो पनि हामी वान सर्टमा विदिन 1 our यो पिरियोडिक मोसनलाई सघाउनेछौँ है त। त्यही नै हुनेछ मेरो टार्गेट। र अब यो ढिलो नगरिकन पिरियोडिक मोसनलाई सुरु गरौँ है त। पिरियोडिक मोसन भनेको के हो भन्दाखेरि नि, यो भनेको के भन्दा कुनै पनि यस्तो मोसन जसले चाहिँ मैले लेखिसकेको छु है, यो त केही पढ्नु होइन। कुनै पनि यस्तो मोसन जसले चाहिँ आफैलाई के गर्छ, रिपिट गर्छ। जस्तै एउटा सर्कुलर मोसनमा मैले एउटा डोरीमा ढुङ्गा बाँधेर यसरी घुमाएँ भने यो भनेको के हुने भयो, एउटा पिरियोडिक मोसन हुने भयो। यो पिरियोडिक मोसन हुने भयो। यो कसरी पिरियोडिक मोसन हुने भयो भन्दाखेरि यसको एउटा फिक्स टाइम पिरियड हुन्छ। सपोज कुनै टाइममा यहाँ छ भने फेरि घुमेर यही टाइममा आउँछ भने यो उसको मोसन चाहिँ के हुन्छ, रिपिट भइरहेको हुन्छ। अनि मैले यहाँ के पनि लेखेको छु भन्दा यो जति टाइम लाग्छ यो मोसनलाई रिपिट हुनको लागि त्यसलाई नै हामी के भन्छौँ, त्यो मोसनको टाइम पिरियड भनेर भन्छौँ। भनेपछि अब पिरियोडिक मोसन भनेको चाहिँ के रहेछ त भन्दा यस्तो मोसन जसले आफूले आफूलाई के गर्छ, एउटा फिक्स इन्टरभल पछि, एउटा फिक्स टाइम पछि आफूलाई रिपिट गर्ने मोसनलाई चाहिँ हामीले के भन्नु पर्यो, पिरियोडिक मोसन भन्नु पर्यो। अनिखेर त्यो मोसनमा त्यो रिपिट हुनको लागि लाग्ने टाइम चाहिँ के हुन्छ त, जहिले पनि त्यो मोसनको के हुन्छ, टाइम पिरियड हुन्छ। त्यो मोसनको टाइम पिरियड हुन्छ। यो एसएचएम पनि एउटा पिरियोडिक मोसन हो र यो चाहिँ एउटा के हो, स्पेसल किसिमको के हो, पिरियोडिक मोसन हो। यसमा भनेको मेन खासियतै के हुन्छ त भन्दा मैले यहाँ लेखिसकेको छु। यसमा भनेको special type of periodic motion. यसमा भनेको रिस्टोरिङ फोर्स, यो के हुन्छ, always directed toward the mean position. जस्तो यसको भनेको एकदमै एकदमै सिम्पल एक्जाम्पल लिने हो भने हामीले हेरेको छ सिम्पल पेन्डुलम है। सिम्पल पेन्डुलम, यो सिम्पल पेन्डुलम चाहिँ के हो, एसएचएमको एक्जाम्पल हो। यो सिम्पल पेन्डुलम कस्तो हुन्छ त भन्दाखेरि यसरी हो, यो पेन्डुलमको बब हुन्छ होइन, त्यो तलको यो यतापट्टि यो यतापट्टि भनेपछि यो पेन्डुलमको बब यस्तो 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 भएर यो असिलेट गरिरहेको हुन्छ हो। यो जुन हामीले यसलाई यो असिलेट नगर्दाखेरिको यो जुन पोजिसन छ यसलाई हामीले भन्छौँ मिन पोजिसन, मिन पोजिसन। अनि यतातिर हामीले यसलाई थोरै तानिदिने हो भने यतातिर यसको डिस्प्लेसमेन्ट हुन्छ अनि यो कति म्याक्सिमम जान्छ त्यसलाई भन्छ एम्प्लिट्युड, त्यसमा म आउँछु। तर अब यसमा के हुन्छ त भन्दाखेरि जहिले पनि मैले यसलाई यतापट्टि तानेँ भने डिस्प्लेसमेन्ट यसको यतापट्टि भयो नि, भने यसमा फोर्स, रिस्टोरिङ फोर्स आउँछ। के आउँछ, रिस्टोरिङ फोर्स आउँछ। त्यो रिस्टोरिङ फोर्स चाहिँ जहिले पनि मिन पोजिसनतिर जान खोज्छ, जहिले पनि मिन पोजिसनतिर जान खोज्छ। यतापट्टि तान्यो भने मिन पोजिसनतिर, यतापट्टि तान्यो भने मिन पोजिसनतिर। त्यही भएर त always directed toward the mean position हुन्छ। अनि यो के हुन्छ, प्रोपोर्सनल टु the displacement हुन्छ, डिस्प्लेसमेन्टसँग पनि प्रोपोर्सनल हुन्छ। भन्नुको अर्थ मैले यसलाई अलिकति मात्रै थोरै मात्रै तानेँ, थोरै मात्रै तानेँ भने यसमा थोरै मात्रै रिस्टोरिङ फोर्स हुन्छ, धेरै तानेँ भने धेरै रिस्टोरिङ फोर्स हुन्छ। अनि म्याक्सिमम रिस्टोरिङ फोर्स कतिखेर हुन्छ, जब डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ त्यतिखेर म्याक्सिमम रिस्टोरिङ फोर्स हुन्छ। अनिखेर यसलाई भनेको यो इक्वेसनले हामीले जनाउँछौँ F is equals to minus kx, जहाँनिर एफ भनेको के हो, के भनेको के हो, फोर्स कन्सटेन्ट हो, एक्स भनेको के हो, डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन। यो एसएचएम भयो, यो यसको मिन पोजिसन, यहाँदेखि यति तान्ने भने अब यो त यहाँ एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ होइन, तर हामी एज्युम गरौँ कि लिनियर डिस्प्लेसमेन्ट भइरहेछ। अनि यो जुन डिस्प्लेसमेन्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ यसलाई चाहिँ डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन भनेको मिन पोजिसनदेखि कति टाढा तान्यो भने मैले यताको डिरेक्सनमा तानेँ तर फोर्स कता लाग्नु पऱ्यो, यताको डिरेक्सनमा लाग्नु पऱ्यो। मैले तानेको यतातिर हो तर फोर्स लाग्नु पऱ्यो यतातिर, फोर्स लाग्नु पऱ्यो यतातिर, किन एसएचएमको डेफिनेसनबाटै त्यही छ। त्यही भएर यो माइनसले चाहिँ के गर्छ, यही कुरा इन्स्योर गर्छ कि जहिले पनि के एक्स चाहिँ के होस्, एक्सको चाहिँ अपोजिट डिरेक्सनमा के होस्, फोर्स होस् है। त्यही भएर यहाँ माइनस आएको छ, मैले यहाँ त्यही लेखेको छु। अनिखेर डिफ्रेन्सियल फर्ममा, डिफ्रेन्सियल इक्वेसनको फर्ममा यो एसएचएमलाई चाहिँ हामीले यसरी जनाउन सक्छौँ, d square y by dt square plus d omega square y is equals to 0। अनिखेर यो d square y by dt square भनेको डिस्प्लेसमेन्टको सेकेन्ड डेरिभेटिभ भनेको त एक्सिलरेसन पनि हो, त्यही भएर acceleration plus omega square y is equals to 0, so a is equals to minus omega square y हुन्छ। एक्सिलरेसनमा जहिले पनि एसएचएममा जहिले पनि एक्सिलरेसन भनेको माइनस ओमेगा स्क्वायर why भनेर हुन्छ है त। यो डिफ्रेन्सियल इक्वेसनसम्म भयो। अब यसपछि हामीले केही टर्महरू हेरौँ, अनि त्यसपछि हामी चाहिँ डाइरेक्टली अझै डिस्प्लेसमेन्ट इक्वेसन निकालेर अझै फर्दर अगाडि बढ्छौँ है त। ओके, पिरियोडिक मोसनको र एसएचएमको हामीले केही सिम्पल आइडियाहरू लियौँ। अब चाहिँ हामी यसमा एसोसिएट भएको यसमा आउने केही टर्महरूको बारेमा बुझ्न जाँदैछौँ है त। सो नम्बर वानमा छ एम्प्लिच्युड। एम्प्लिच्युड, यो एम्प्लिच्युड भनेको चाहिँ के हो त भन्दाखेरि maximum displacement of oscillating particle, maximum displacement of oscillating particle. यो डिस्प्लेसमेन्ट जहिले पनि कहाँबाट नापिन्छ त भन्दाखेरि from mean position.
सपोज यस्तो खालके छ, अनि यहाँनिर एउटा स्प्रिङ, यो सर्फेसमा एउटा स्प्रिङ कनेक्ट गरिएको छ, अनिखेर यहाँ एउटा मास है, यो मासलाई अलिकति यता आएर यो मास यहाँदेखि यहाँसम्म आउँछ जब यो स्प्रिङ स्ट्रेच हुन्छ। भनेपछि यो यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स छ यसलाई चाहिँ भन्छ एम्प्लिच्युड। यसलाई अझै सजिलो गरी हामीले यो सिम्पल पेन्डुलममा नै बुझ्न सकिन्छ है। यो जुन सिम्पल पेन्डुलम हो, यो सिम्पल पेन्डुलमलाई चाहिँ एसएचएम भनिँदैन क्या, यो सिम्पल पेन्डुलमको मोसनलाई चाहिँ एसएचएम भनिन्छ। सिम्पल पेन्डुलमको मोसनलाई चाहिँ एसएचएम भनेर भनिन्छ। यो बबलाई अलिक ठुलो बनाइदिउँ न होइन। ल भनेपछि अब यो मैले यहाँदेखि यो जुन ठिटा एङ्गल बनाएर जुन इनिसियली जस्तो यसरी बसेको हुन्छ, यो यस्तो मिन पोजिसनमा हुन्छ, यसलाई मैले यहाँसम्म ल्याएँ भनेपछि यो जुन म्याक्सिमम् मैले डिस्प्लेसमेन्ट गरेँ यो चाहिँ के हुने भयो त भन्दाखेरि यसलाई नै भन्छ एम्प्लिच्युड। यो म्याक्सिमम् डिस्प्लेसमेन्टलाई चाहिँ भनिन्छ एम्प्लिच्युड। अनिखेर अब हामीले पढ्दाखेरि के एज्युम गर्छौँ त भन्दाखेरि यो एम्प्लिच्युड चाहिँ कन्सटेन्ट हुन्छ भनेर एज्युम गर्छौँ, एम्प्लिच्युड कन्सटेन्ट हुन्छ भनेर एज्युम गर्छौँ। यो एम्प्लिच्युड चाहिँ केले चेन्ज गरिदिन्छ त भन्दाखेरि यदि यहाँ ड्याम्पिङ भयो, यहाँ के भयो ड्याम्पिङ, यहाँ ड्याम्पिङ भयो भने एम्प्लिच्युड चेन्ज हुन्छ। भनेको ड्याम्पिङ भनेको यहाँ रेजिस्टेन्सलाई हामीले एकाउन्ट गर्नु पऱ्यो, एयर रेजिस्टेन्सलाई एकाउन्ट गऱ्यौँ होइन, यो मासलाई एकाउन्ट गऱ्यौँ भनेपछि त्यहाँनिर ड्याम्पिङ आउन सक्छ। त्यो हामी ड्याम्पिङ हुँदैन भनेर एज्युम गरेर हामीले सिम्पली पढ्छौँ है त। सो एम्प्लिच्युड भनेको चाहिँ के भनेको maximum displacement from mean position. त्यसै गरी अर्को छ फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दाखेरि नि अघि हामीले पिरियोडिक मोसन भनेको के हो भनेर बुझ्दाखेरि के भनेको थियो त भन्दाखेरि यस्तो मोसन जसले चाहिँ आफूले आफैलाई एउटा फिक्स इन्टरभलपछि के गर्छ, रिपिट गर्छ। भनेपछि यो भनेको चाहिँ के हो त भन्दाखेरि number of times that motion is repeated in unit time. मैले यसरी बुझ्ने क्या, एक सेकेन्डमा त्यो मोसन चाहिँ कतिचोटि रिपिट हुन्छ भन्ने चाहिँ के हो त्यो भनेको फ्रिक्वेन्सी हो। जस्तो के हो त भन्दाखेरि जस्तो यो हाम्रो सिम्पल पेन्डुलम हो, यो हाम्रो सिम्पल पेन्डुलम हो भने यो सिम्पल पेन्डुलममा एक सेकेन्डमा यो बब कतिचोटि मिन पोजिसनमा आइपुग्छ, कतिचोटि एक्सट्रिम पोजिसनमा आइपुग्छ, अथवा कुनै एउटा कति यहाँदेखि सपोज 2 सेन्टिमिटर भनेपछि कतिचोटि चाहिँ एक सेकेन्डमा यहाँनिर यो यहाँ मिन पोजिसनदेखि 2 सेन्टिमिटर राइटमा कतिचोटि आइपुग्छ, यो कुरा भन्नु नै के हो त भन्दाखेरि फ्रिक्वेन्सी हो है। यसको यो फ्रिक्वेन्सीको युनिट हुन्छ, यो फ्रिक्वेन्सीको युनिट हुन्छ हर्ज, फ्रिक्वेन्सीको युनिट हुन्छ हर्ज, एसआई युनिट हुन्छ हर्ज अथवा पर सेकेन्ड पनि हुन्छ है, हर्ज अथवा पर सेकेन्ड पनि हुन्छ। ओके, त्यसपछि अर्को छ टाइम पिरियड। टाइम पिरियड त मैले अघि पनि भनेको छु होइन। टाइम पिरियड भनेको चाहिँ के हो त भन्दाखेरि टाइम। सो यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि F is equals to 1 by T, time पिरियडको reciprocal पनि हुन्छ। सो टाइम पिरियड भनेको के अरे, टाइम पिरियड भनेको वान कम्प्लिट ओसिलेसन हुन। अब अघि चाहिँ हामीले पिरियोडिक मोसनको केसमा डिफाइन गऱ्यौँ, अब चाहिँ ओसिलेसनको केसमा डिफाइन गरौँ। वान कम्प्लिट ओसिलेसनको वान कम्प्लिट ओसिलेसन हुनको लागि लाग्ने टाइमलाई चाहिँ हामीले के भन्नु पर्यो, टाइम पिरियड भन्नु पर्यो। जस्तो के भन्दाखेरि यो सिम्पल पेन्डुलम छ, यो सिम्पल पेन्डुलम छ, यो सिम्पल पेन्डुलम को वान कम्प्लिट ओसिलेसनलाई पहिला डिफाइन गरौँ ल। वान कम्प्लिट ओसिलेसन, यो वान कम्प्लिट ओसिलेसन भनेको के भन्दाखेरि नि यो सिम्पल पेन्डुलम छ, यो सिम्पल पेन्डुलमलाई मैले ल्याएँ यहाँ है, यहाँनिर ल्याएँ भनेको यसको एक्सट्रिम पोजिसनमा अथवा यसको म्याक्सिमम डिस्प्लेसमेन्ट गरेर एम्प्लिच्युडमा ल्याएँ भने एम्प्लिच्युडमा ल्याएपछि अब म यसलाई जब छोड्छु, जब यसलाई म छोड्छु यो जान्छ यता, रिस्टोरिङ फोर्स यसमा बनेको हुन्छ, यसमा रिस्टोरिङ फोर्स आएको हुन्छ, रिस्टोरिङ फोर्सले यसलाई लान खोज्छ मिन पोजिसनतिर, होइन, मिन पोजिसनतिर। अब मिन पोजिसनतिर गएर अब मिन पोजिसनमै गएर रोकिँदैन, मिन पोजिसनमा गएर किन रोकिँदैन भन्दा अब त्यसमा त इनर्सिया अफ मोसन छ, त्यही भएर यो इनर्सियाले गर्दाखेरि यो अझै ओभरसुट गर्छ मिन पोजिसनलाई, यो यता जान्छ भने यसलाई यता जति छ त्यति नै यता पनि माथि जान्छ भने यो एउटा यतापट्टिको एक्सट्रिम पोजिसनमा छ, यहाँदेखि यसलाई रिलिज गरिदिएपछि यता गयो, मिन पोजिसनलाई क्रस गर्यो, मिन पोजिसनलाई क्रस गरेर स्टप हुँदैन, गइरहेको छ, यतापट्टि जान्छ, यतापट्टि अर्को एक्सट्रिम पोजिसनतिर जान्छ, अर्को एक्सट्रिम पोजिसनतिर जान्छ, फेरि यो यहाँबाट यसलाई मैले यहाँबाट रिलिज गर्छ, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, अब यहाँबाट फेरि उता जान्छ, यहाँबाट यहाँ गयो, अब यहाँबाट फेरि यहाँ आउँछ। भनेपछि यो जुन यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ, यहाँबाट तल फेरि तल, अनि यहाँबाट यहाँ गयो नि, यसलाई चाहिँ भन्छ one complete oscillation. One complete oscillation भनेको जुन ठाउँबाट स्टार्ट गर्यो फर्केर फेरि त्यही ठाउँमा आइपुग्यो, फेरि त्यही ठाउँमा आइपुग्यो भने त्यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, वान कम्प्लिट ओसिलेसन भन्नु पर्यो। र यो पुरै कम्प्लिट गर्नको लागि लाग्ने टाइमलाई चाहिँ हामीले भन्छौँ टाइम पिरियड टी है त, टाइम पिरियड टी भनेर भनिन्छ। अब यो फेज र फेज कन्सटेन्टको कुराहरू बुझौँ है त। यो फेज र फेज कन्सटेन्ट खासमा यसपछि यो डिस्प्लेसमेन्ट इक्वेसन अफ एसएचएम निकालेपछि बुझौँ है त, त्यतिखेर सजिलो हुन्छ जस्तो मलाई लाग्यो। ओके गाइस, अब चाहिँ हामी चाहिँ के निकाल्यौँ भन्दाखेरि एसएचएम को एकदमै famous equation y is equals to a sin omega t यो निकाल्यौँ है त। यो निकाल्नको लागि चाहिँ हामी डिस्प्लेसमेन्ट इक्वेसन अफ एसएचएम अथवा यसलाई के सब हेडिङमा पनि पढ्छौँ भन्दा SHM as a projection of UCM भनेको छ है। युसिएम भनेको युनिफर्म सर्कुलर मोसन। ल युनिफर्म सर्कुलर मोसनको प्रोजेक्सन एबाउट the diameter चाहिँ के हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ एसएचएम हुँदो रहेछ। र यही कुरा हामीले यहाँ हेर्न जाँदैछौँ। मैले यहाँ एउटा कन्सिडर गरेको छु एउटा सर्कल जुन चाहिँ रेडियस ए रेडियसको सर्कल छ है। अब यसको अब यो भनेको यसरी घुम्छ है। यो घुम्दाखेरि अब यसमा हुने एसएचएम, यसमा हुने प्रोजेक्सन, यसको प्रोजेक्सन यहाँ चाहिँ के हुन्छ, यो चाहिँ एसएचएम हुन्छ भनेर म देखाउँदैछु। यो घुमेको चाहिँ एसएचएम भनेको होइन है त, यसको प्रोजेक्सन एबाउट the diameter, यो डायमिटर हो नि त होइन, यो डायमिटर हो, यो डायमिटरको एबाउटमा प्रोजेक्सन चाहिँ, डायमिटरमा प्रोजेक्सन चाहिँ के हुन्छ भनेर भन्ने हो, एसएचएम हुन्छ भनेर भन्ने हो। अब हामीले के पढेको छ त भन्दाखेरि त रोटेसनल डाइनामिक्समा theta is equals to omega t plus 1/2 alpha t square. अनि हामीले यहाँ के भनेको छ, युनिफर्म सर्कुलर मोसन हो भने युनिफर्म सर्कुलर मोसन हुने बित्तिकै एक्सेलरेसन आउने त कुरै भएन, भनेपछि theta is equals to omega t भने यो थिटाको साटो के पनि लेख्न सकिँदो रहेछ त भन्दाखेरि यहाँनिर ओमेगा टी पनि लेख्न सकिँदो रहेछ, एउटै कुरो रहेछ है। Omega t is equals to theta भनेर लेखिदिन्छु, एउटै कुरो रहेछ। भनेपछि अब यसको प्रोजेक्सन हामीले भेक्टरमा एकदम मजाले पढेको छ। यदि एउटा कुनै यस्तो खालको भेक्टर हो जसले यतातिर एङ्गल बनाइरहेको छ थिटा, यो ए भयो भने यसको केही एक्स कम्पोनेन्ट हुन्छ, यसको केही why component हुन्छ, सपोज यसलाई भी भनौँ भने यसको केही भिएक्स हुन्छ, यसको केही भिवाई हुन्छ, दुईटा पर्पेन्डिकुलर कम्पोनेन्टमा ब्रेक गर्न सकिन्छ नि त होइन। अब यहाँनिर भिएक्स भनेको के हुन्छ, भी कस थिटा, अनि भिवाई भनेको के हुन्छ, भी साइन थिटा। यो कहाँबाट आयो, यो ट्रिगोनोमेट्रीबाट आयो। यहाँनिर यदि कस थिटा लिइदिने हो भने कस थिटा भनेको बेस बाई हाइपोटेनस, बेस भनेको भिएक्स बाई भी, यहीबाट भिएक्स भनेको भी कस थिटा। त्यस्तै यहाँनिर साइन थिटा लिने हो भने साइन थिटा भनेको के हो, पर्पेन्डिकुलर बाई हाइपोटेनस, पर्पेन्डिकुलर भनेको यो, पर्पेन्डिकुलर भनेको यो भनेको VY by hypotenuse भनेको भी, देयरफोर भिवाई भनेको भी साइन थिटा। यसरी आएको है। यहाँ पनि म सेम गर्छु, यहाँनिर साइन थिटा र टेन थिटा लिएँ भने यो जुन ओ पी क्यू यसलाई एज्युम गरौँ र यसलाई चाहिँ म भन्छु आर, यो चाहिँ के हो मेरो आर भनेपछि यहाँनिर के हुने भयो भन्दा ओक्यू भनेको के हो, ओपी कस थिटा हो, ओपी कस थिटा उहाँबाट भनेपछि ओपी भनेको के हो, रेडियससँग बराबर छ भनेपछि ए कस है, कस थिटा कस ओमेगा टी भने ओक्यू भनेको यहाँदेखि यहाँसम्म एल, यो भनेको इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट हो भनेर म भन्छु x is equals to A cos omega t, A cos omega t। अब कतिखेर ए कस ओमेगा टी युज गर्ने, कतिखेर ए साइन ओमेगा टी युज गर्ने होइन, त्यो पनि हामी हेर्छौँ है त। एगेन फेरि हेर्नु, अब यसमा हेरौँ त, यसमा यो भर्टिकल्ली हेरौँ, भर्टिकल्ली हेर्दा ओआर भनेको ओपी साइन थिटा हुन्छ भनेपछि ओपी भनेको ए साइन थिटा भनेको ओमेगा टी, अनि ओआर भनेको यहाँदेखि यहाँसम्म भनेको y। So y is equals to A sine omega t, y is equals to A sine omega t। यो y is equals to A sine omega t, y is equals to A cos omega t, यो दुइटै एसएचएम को इक्वेसन हो। तर कुन कति बेला युज गर्ने त भन्दाखेरि यदि कुनै पनि अवस्थामा सुरुवातमा हामी time t is equals to 0 भनेर सपोज गर्छौँ नि त होइन, टी is equals to 0 मा है जेनरली यही भ्यालिड हुन्छ, यहाँ फेज कन्स्टेन्ट छैन भने त्यही भएर time t is equals to 0 मा यदि पार्टिकल चाहिँ म्याक्स पोजिसनमा छ, म्याक्सिमम डिस्प्लेसमेन्ट भएको छ है, यो एक्सट्रिम पोजिसनमा छ टाइम टी is equals to 0 मा भनेपछि कस ओमेगा टी युज हुन्छ। किन कस 0 भनेको के हुन्छ, 1 हुन्छ, भनेपछि यहाँ कस 0 यहाँ ओमेगा टी, t is equals to 0 हुँदाखेरि कस 0 भनेको त 1 हुन्छ नि त, भनेपछि x is equals to A होइन। अनिखेर यदि टाइम टी is equals to 0 मा, टाइम टी is equals to 0 मा मिन पोजिसनमा छ, मिन पोजिसनमा छ पार्टिकल भनेपछि त्यो अवस्थामा चाहिँ के हुन्छ, यहाँ 0 हाल्ने त साइन 0 भनेको 0, y is equals to 0, mean पोजिसनदेखिको distance नाप्ने हो जहिले पनि है, मिन पोजिसन यसमा यसलाई युज गरेको हुन्छ। सो मिन पोजिसनदेखिको डिस्टेन्स नाप्ने हो जहिले पनि, भनेपछि मिन पोजिसनदेखिको डिस्टेन्स त के हुने भयो त, मिन पोजिसनदेखिको डिस्टेन्स भनेको 0 हुने भयो, त्यही भएर यसमा साइन ओमेगा टी युज गर्नुपर्छ है। यो भनेको अब फेज हुँदाखेरि चाहिँ यो पनि भेराइ हुन सक्छ, तर फेज नहुँदाखेरि चाहिँ फेज कन्स्टेन्ट नहुँदाखेरि चाहिँ 0 हुँदाखेरि चाहिँ यो कुरा हाम्रो भ्यालिड हुन्छ। अब त्यो अघि भनेको फेज है, फेज भनेको के हो भन्दाखेरि फेज भनेको के हो भन्दाखेरि, अब सपोज यही कुरामा यसैमा यो यति भयो, यो भनेको ओमेगा टी प्लस फाइ भयो अरे क्या, भनेको ओमेगा टी त हुने नै भयो, ओमेगा टी त हुने भयो, तर फाइ भनेको चाहिँ के भयो त यहाँ भन्दा यो भनेको के भयो फेज एङ्गल अथवा यसलाई के भन्छ फेज कन्सटेन्ट भनिन्छ, यो फेज कन्सटेन्ट भनिन्छ, यसलाई फेज कन्सटेन्ट भनिन्छ। यो फेज कन्सटेन्टलाई कसरी बुझ्न सकिन्छ त भन्दाखेरि जस्तो यसमै ओमेगा टीको ठाउँमा अथवा यो इक्वेसन युज गरौँ न, यसमा ओमेगा टीको ठाउँमा मैले ओमेगा टी प्लस फाइ लेखेँ भने के हुन्छ, y is equals to A sine omega t plus phi। Job time t is equals to 0 हुन्छ, at time t is equals to 0, at time t is equals to 0, t is equals to 0 मा y is equals to A sine, यो ओमेगा टीको टर्म त 0 भयो तर यहाँ फाइ पनि त छ, फाइ पनि छ। अब अर्को केस हेरौँ, यो फाइ नलिँदा हेरौँ, y is equals to A sine omega t मात्रै हुन्छ, at t is equals to 0 y is equals to 0 हुने भयो कि। भने अघि मैले के भनेको छ त भन्दा यो भनेको यो फेज नहुँदाखेरि भनेको छ नि त होइन, फेज कन्सटेन्ट नहुँदाखेरि यो लिन सकिन्छ जेनरली भनेर मैले भनेको छु। तर यदि यहाँनिर फेज कन्सटेन्ट छैन भने तर यस्तो क्या, यो जुन हामीले एज्युम गरेको छौँ नि, यो जुन हामीले गरेको छौँ यसमा भनेको हामीले टी is equals to 0 मा, टी is equals to 0 यो मिन पोजिसनमा छ भनेर एज्युम गरेको छौँ क्या। भनेको t is equals to 0 put गरिदियो भने यो जुन थिटा 0 हुने भयो भने यहाँ कस्तो खालको बन्ने भयो, यो ई माथि बन्ने भयो होइन, ई माथि बन्ने भयो भने एक्सतिर कति हुने भयो डिस्प्लेसमेन्ट म्याक्सिमम हुने भयो ए, वाइतिर कति हुने भयो 0 हुने भयो। यो वाइतिर त यता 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 जाने हो नि त, एक्सतिर यता यता जाने हो, वाइतिर यस्तो यस्तो जाने हो भने यतापट्टि यो वाइतिर कति हुने भयो 0 हुने भयो, वाइतिर 0 एक्सतिर म्याक्सिमम, वाइतिर 0 एक्सतिर म्याक्सिमम। यो टी is equals to 0 हुँदाखेरि तर सधैँ यस्तो केस हुन्छ भन्ने छैन। टी is equals to 0 जहिले पनि पार्टिकल मिन पोजिसनमा हुन्छ भन्ने छ त छैन। टी is equals to 0 जहिले पनि पार्टिकल एक्सट्रिम पोजिसनमा हुन्छ भन्ने छ त छैन। भने जहाँ पनि त बन्न सक्छ, जहाँबाट पनि त एसएचएम स्टार्ट हुन सक्छ। त्यही भएर हामीले यसलाई यसरी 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 यहाँनिर अब यो फाइ हो भने चाहिँ अब सुरुमा स्टार्टिङ यहाँबाट हुने भयो, अब यहाँदेखि ओमेगा टीले घुम्ने भने अब यो एङ्गल ओमेगा टी हुने भनेपछि यहाँदेखि चाहिँ कति हुने भयो ओमेगा टी प्लस फाइ हुने भयो। यही छ फाइको सिग्निफिकेन्स है त। अब यसलाई एसएचएममा बुझ्ने हो भने यसलाई एसएचएममा अथवा यसलाई सिम्पल पेन्डुलममा बुझ्नको लागि इजी हुन्छ होइन। यसलाई सिम्पल पेन्डुलममा बुझ्ने हो भने यो सिम्पल पेन्डुलम हो है, भनेपछि यो यसको के भयो मिन पोजिसन, मिन पोजिसन, यो मिन पोजिसन, यो के भयो एक्सट्रिम पोजिसन, एक्सट्रिम पोजिसन, यतापट्टि पनि एक्सट्रिम पोजिसन। मैले यसलाई मिन पोजिसनदेखि डिस्प्लेस गरेँ एक्सट्रिम पोजिसनसम्म, एक्सट्रिम पोजिसनसम्म, अनि मेरो हातमा छ स्टप वाच, मैले यसलाई छोडिदिएँ, मैले यसलाई छोडिदिएँ, यहाँबाट मैले यसलाई छोडिदिएँ, मैले यसलाई छोडिदिएँ, तर मैले यसलाई छोडिदिएँ, तर मैले स्टप वाच स्टार्ट गरिनँ। यो लगभग लगभग यहाँनिर पुगेपछि बल्ल मैले स्टप वाच स्टार्ट गरेँ। भनेपछि त मेरो टी is equals to 0 कहाँ भयो, यहाँ भयो कि यहाँ भयो भने टी is equals to 0मा न म्याक्सिमम छ न मिनिमम छ, यो त कतै बिचतिर छ। त्यही भएर यसमा चाहिँ हामीले यो फाइको टर्म त्यसले चाहिँ यसलाई डिनोट गर्छ। भनेको अब A is equals to Y is equals to A sine omega t मात्रै हुने भने त टी is equals to 0मा, T is equals to 0मा Y is equals to 0 हुन्छ भन्छ, मिलो त मिलेन। फेरि अर्को y is equals to A cos omega t पनि युज गर्न मिल्छ। A cos omega t use गर्ने हो भने गऱ्यो भने टी is equals to 0मा maximum हुन्छ भन्छ, भयो त भएन। त्यही भएर यसमा sine omega t plus phi भनेको कुनै एङ्गल, एउटा कुनै एङ्गल जसले चाहिँ यसको एङ्गुलर डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्छ, त्यो हो भने त टी is equals to 0मा y is equals to A sine phi हुने भयो, जसले गर्दा नन जिरो आयो, नन जिरो छ नि त डिस्प्लेसमेन्टमा। यही कुराको लागि हामीलाई चाहिने हुन्छ फाइ है। फेज भनेको यही कुराको लागि चाहिन्छ हामीलाई फेज कन्सटेन्ट। भनेपछि initial displacement from mean position भनेर बुझ्न सकियो फेज कन्सटेन्टलाई। फेज कन्सटेन्ट भनेको initial angular displacement from mean position भनेर हामी त्यसलाई त्यसरी बुझ्न सकिन्छ। त्यही भएर A x is equals to A sine omega t र y is equals to x equals to A cos omega t र y is equals to A sine omega t, यो चाहिँ हाम्रो आयो डिस्प्लेसमेन्ट इक्वेसन। यो एक्स र वाइ भनेको चाहिँ यो instantaneous displacement from mean position हो। म एउटा साइडमा भिडियो पनि राखिदिन्छु यतातिर, यो भिडियोमा चाहिँ यो कसरी चाहिँ हुन्छ भनेर यो फेजर टाइपले यहाँनिर यो भिडियो हेरेर मजाले बुझ्न सकिन्छ है त। डिराइभ गऱ्यौँ हेरौँ ल, y is equals to A sine omega t यो एउटा डिराइभ गऱ्यो निकाल्यौँ। अनि भेलोसिटी भनेको omega root under A square minus y square यो पनि निकाल्यो। अनि एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर why भनेर पनि निकाल्यो। अब यसको पनि केसेस हामीलाई थाहा छ, त्यसो यसको पनि केसेस हामीलाई थाहा छ। अझै हेर्दैछौँ, अझै काइनेटिक एनर्जी के आउँछ, पोटेन्सियल एनर्जी के आउँछ त्यो पनि हेर्छौँ। सुरुमा काइनेटिक एनर्जी हेरौँ है त। सुरुमा काइनेटिक एनर्जी हेरौँ। काइनेटिक एनर्जी हुन चाहिँ यो एसएचएममा भनेको दुइटै एनर्जी हुन्छ। पहिला काइनेटिक एनर्जी हेरौँ भनेपछि भेलोसिटी चेन्ज भइरहेको रहेछ।
भेलोसिटी के भइरहेको रहेछ त भन्दा यहाँनिर चेन्ज भइरहेको रहेछ। भेलोसिटी के भइरहेको रहेछ? चेन्ज भइरहेको रहेछ। एसएचएममा भेलोसिटी चेन्ज रहेछ। भेलोसिटी चेन्ज हुन्छ भने काइनेटिक एनर्जी भनेको के हो? 1/2 mv square भनेको त भेलोसिटीको स्क्वायरसँग प्रोपोर्सनल हुन्छ भने पक्कै पनि काइनेटिक एनर्जी पनि के गर्छ? भेराइ गरिरहेको हुन्छ। अब त्यो काइनेटिक एनर्जी कसरी भेराइ गर्छ हामी त्यही निकाल्ने हो है त। भनेपछि काइनेटिक एनर्जी भनेको 1/2 mv square है। अनि हामीलाई के थाहा छ भन्दा v is equals to r omega भनेर पनि थाहा छ है। v is equals to r omega भनेर थाहा छ। अब यो यति धेरै हेल्पफुल हुँदैन। यहाँनिर के हेल्पफुल हुन्छ भन्दा EU helpful हुन्छ। इन्स्ट्यान्टेनियस भेलोसिटी कसरी निकाल्ने भने चाहिँ in terms of displacement v is equals to omega root under a square minus y square. Question number 1 2 दुईलाई लगेर एकमा राखिदिने। केई भनेको 1/2 m a square minus y square को रुट अन्डरको होल स्क्वायर गरिदिएपछि त्यही भनेपछि 1/2 m omega square a square minus y square, 1/2 m omega square a square minus y square भनेपछि यो पनि केमा डिपेन्ड गरिरहेको छ? वाइमा डिपेन्ड गरिरहेको छ। वाइ भनेको डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन। यसको पनि केसेसहरू बन्छ नि त होइन, केसेस। ल केसेसहरू हेरौँ ल। At mean position, at mean position, mean पोजिसनमा के हुन्छ हेरौँ। मिन पोजिसन भनेको y is equals to 0 हो। Kinetic energy is equals to 1/2 m omega square. अनिखेर y is equals to 0 भनेपछि ए स्क्वायर मात्रै भयो भने यो भनेको के हो? Maximum kinetic energy. अब अघि नै हामीले पढिसकेको छ क्या, भेलोसिटी कहाँ म्याक्सिमम हुन्छ? भेलोसिटी कहाँ म्याक्सिमम हुन्छ? भेलोसिटी मिन पोजिसनमा म्याक्सिमम हुन्छ। अनि काइनेटिक एनर्जी पनि भेलोसिटीसँग प्रोपोर्सनल हुन्छ कि हुँदैन? भनेपछि काइनेटिक एनर्जी जहाँ म्याक्सिमम भेलोसिटी त्यहाँ म्याक्सिमम, अथवा भेलोसिटी जहाँ म्याक्सिमम काइनेटिक एनर्जी त्यही म्याक्सिमम। भनेपछि मिन पोजिसनमा काइनेटिक एनर्जी के हुन्छ? त्यो पार्टिकलको म्याक्सिमम हुन्छ, किनकि त्यो अवस्थामा त्योसँग सबैभन्दा धेरै भेलोसिटी आएको हुन्छ। त्यस्तै अर्को हेरौँ, at extreme position, at extreme position, at extreme position, at extreme position. अब अघि नै एक्सट्रिम पोजिसनमा भनेको के भनेको छ? भेलोसिटी जिरो हुन्छ भनेछ। अब भेलोसिटी नै जिरो हुने भएपछि त काइनेटिक एनर्जी अफकोर्स जिरो हुने भयो। त्यही भएर अब यही इक्वेसनबाट हेर्ने हो भने y is equals to a हुन्छ कि हुँदैन एक्सट्रिम पोजिसनमा? यो भनेको एम्प्लिच्युड, एम्प्लिच्युड बराबरको डिस्प्लेसमेन्ट हो एक्सट्रिम पोजिसन भनेको। त्यही भएर केई भनेको 1/2 m omega square a square minus a square हुने भयो क्या। भनेपछि केई भनेको के हुने रहेछ? जिरो हुने रहेछ। केई भनेको के हुने रहेछ? जिरो हुने रहेछ। यो भनेको के हो? मिनिमम काइनेटिक एनर्जी हुन्छ। मिनिमम काइनेटिक एनर्जी कहाँ हुन्छ? एक्सट्रिम पोजिसनमा हुन्छ। भनेपछि काइनेटिक एनर्जी पनि चेन्ज भइरहेछ, पोटेन्सियल एनर्जी पनि चेन्ज भइरहेको छ। तर यहाँनिर त काइनेटिक एनर्जी पनि छ भने काइनेटिक एनर्जी चेन्ज भइरहेको छ। यो पोटेन्सियल एनर्जीको त हामीले हेरेको छैन, यो पोटेन्सियल एनर्जीको पनि हामी हेर्छौँ हेर्न त। तर यो काइनेटिक एनर्जी यहाँ चेन्ज भइरहेको छ होइन, अब यसको पोटेन्सियल एनर्जी पनि चेन्ज भइरहेको हुन्छ, त्यो पनि हामी हेर्छौँ। तर टोटल एनर्जी चाहिँ कन्सटेन्ट हुन्छ है त। ओके, पोटेन्सियल एनर्जी चाहिँ कसरी भेराइ गर्छ एसएचएममा भनेर हामीले हेर्नु पर्यो होइन। अब भनेको अब पोटेन्सियल एनर्जी पनि आउँछ एसएचएममा। किन पोटेन्सियल एनर्जी आउँछ त भन्दाखेरि जब हामीले त्यसलाई बबलाई रिलिज गर्छौँ त्यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यो जुन रिस्टोरिङ फोर्स हुन्छ त्यो रिस्टोरिङ फोर्सको एगेन्स्टमा वर्क गरेर त्यो अघि बढ्ने हो। अनि त्यही वर्क चाहिँ के हुन्छ? पोटेन्सियल एनर्जीको फर्ममा स्टोर भएको हुन्छ। के अरे भनेपछि रिस्टोरिङ फोर्सको एगेन्स्टमा काम गर्छ क्या। जस्तो मैले यहाँबाट छोडिदिएँ है, मैले यहाँबाट छोडिदिएँ भनेपछि रिस्टोरिङ फोर्स लाग्यो, रिस्टोरिङ फोर्स यता यता लाग्यो। अब यहाँबाट यता जाँदाखेरि त, यहाँबाट यता जाँदाखेरि त, यहाँबाट यता जाँदाखेरि त रिस्टोरिङ फोर्स त यता आउने हो नि त। मिन पोजिसन यहाँ छ है, मिन पोजिसन यहाँ छ अनि यो यहाँबाट यता जाँदाखेरि त रिस्टोरिङ फोर्स यता आउने हो। तर यो रिस्टोरिङ फोर्सकै एगेन्स्टमा, यसकै विरुद्धमा काम गर्दै गर्दै यता जाने हो नि त। त्यही भएर यसमा चाहिँ के हुन्छ, यहाँ जाँदाखेरि चाहिँ पोटेन्सियल एनर्जी स्टोर भएको हुन्छ है। भनेपछि अलिक थोरै लेखिदिउँ, work is done against restoring force, restoring force. अब हामीले यहाँ के हेर्नु गर्छौँ त भन्दा रिस्टोरिङ फोर्सको एगेन्स्टमा वर्क डन गर्नको लागि त्यो रिस्टोरिङ फोर्स बराबर केले वर्क डन गर्छ भन्दा हामी त्यसरी एज्युम गरेर गर्छौँ है त। अब यहाँ फोर्स भनेको के हो? मास इन्टु एक्सेलरेसन। अनि एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर why हो, अघि भर्खरै निकालेको। भनेपछि force is equals to minus m omega square y है। अनि small work done, small work done यसलाई अफकोर्स इन्टिग्रेट गर्नुपर्ने हुन्छ, किनकि हरेक ठाउँमा भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त फोर्सको भ्यालु। भनेपछि फोर्सको भ्यालु नै डिफ्रेन्ट हुने भयो। यो फोर्सको भ्यालु योसँग डिपेन्ड, वाइसँग डिपेन्डेन्ट भयो भने त हाम्रो वर्क डन पनि त वाइसँग डिपेन्डेन्ट भयो नि त। त्यसरी हामीले इन्डिकेट गर्नुपर्छ भन्ने सेन्स लाउनु पऱ्यो है त। Small work done, while small work done in dy, डिवाईमा गरिने स्मल वर्क डनलाई हामी डिडब्लु भन्ने हो भने डिडब्लु भनेको के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। भनेपछि फोर्स कति?
Minus m omega square y। अनि डिस्प्लेसमेन्ट कति? डिवाई भनेपछि डिडब्लु। अब यसबाट total work done in moving from 0 to y, वाइसम्म जानको लागि चाहिँ कति वर्क लाग्दो रहेछ भन्दा वर्क भनेको इन्टिग्रेसन डिडब्लु हो कि होइन? हो। भनेपछि इन्टिग्रेसन डिडब्लु भनेको minus m omega square, omega square आउनु पर्छ, मैले वाइ वाइ भनेको छु, m omega square minus m omega square y dy, m omega square constant minus m omega square integration y dy है। यो जुन हामी यो नेगेटिभ छ नि, यो नेगेटिभलाई हामीले ओमिट पनि गर्दा हुन्छ, ठिकै छ, यो अब लास्टमा गरौँ। भनेपछि अब यो वाइको इन्टिग्रेसन भनेको के हुन्छ त? वाइ डिवाईको इन्टिग्रेसन, यसको इन्टिग्रेसन हुन्छ वाइ स्क्वायर बाई टू होइन, वाइ स्क्वायर बाई टू भनेपछि minus 1 by 2 m omega minus 1 by 2 m omega square y square हुने भयो वर्क डन। अब यही वर्क डन चाहिँ पोटेन्सियल एनर्जीको फर्ममा के भएर बस्छ? स्टोर भएर बसेको हुन्छ। र यही चाहिँ के भएर बसेको हुन्छ? पोटेन्सियल एनर्जीको फर्ममा बसेको हुन्छ। र चाहिँ अब यहाँबाट हामीले यो नेगेटिभ साइनलाई ओमिट गरिदिने हो भने पोटेन्सियल एनर्जी भनेको चाहिँ कति आउँछ? 1 by 2 m omega square y square है, 1 by 2 m omega square y square भनेपछि काइनेटिक एनर्जी आयो 1 by 2 m omega square a square minus y square। अनि हेर पोटेन्सियल एनर्जी आयो 1 by 2 m omega square y square भनेपछि काइनेटिक एनर्जी पनि डिस्प्लेसमेन्टसँग भेराइ गर्दो रहेछ, पोटेन्सियल एनर्जी पनि डिस्प्लेसमेन्टसँग भेराइ गर्दो रहेछ। भनेपछि अब के हुन्छ त? अब हेरौँ अझै एउटा, अब टोटल एनर्जी चाहिँ के हुन्छ भनेर हेरौँ है त। त्यो इम्पोर्टेन्ट, एकदमै धेरै इम्पोर्टेन्ट। यहाँनिर लेखौँ, काइनेटिक एनर्जी भनेको 1 by 2 m omega square y a square minus y square, a square minus y square। त्यस्तै पोटेन्सियल एनर्जी भनेको 1 by 2 m omega square y square। ल अब टोटल एनर्जी हेरौँ ल, अब बल्ल टोटल एनर्जी हेरौँ। काइनेटिक एनर्जी हेऱ्यो, पोटेन्सियल एनर्जी हेऱ्यो, अब बल्ल बल्ल टोटल एनर्जी हामी हेर्ने है। ओके, ल टोटल एनर्जी भनेको, टोटल एनर्जीलाई म टिई लेख्छु। टोटल एनर्जी भनेको kinetic energy plus potential energy हो कि होइन? हो। भनेपछि काइनेटिक एनर्जी भनेको कति आएको छ? 1 by 2 m omega square है, a square minus y square। त्यस्तै पोटेन्सियल एनर्जी कति आएको छ? 1 by 2 m omega square y square है। यो त मल्टिप्लाईको फर्ममा छ, 1 by 2 m omega square a square minus 1 by 2 m omega square y square plus 1 by 2 m omega square y square। यो पुरै 1 by 2 m omega square y square, यो पुरै छ्याप्प, यो पुरै छ्याप्प होइन, काट्यो भनेपछि के मात्रै रह्यो यहाँनिर? 1 by 2 m omega square, 1 by 2 m omega square a square रह्यो। अब यो कन्सटेन्ट हो कि होइन? यो कन्सटेन्ट हो कि होइन? 1 by 2 m omega square यो त कन्सटेन्ट हो, यसमा कुनै दुई मात्रै छैन। यो ए भनेको के हो? एम्प्लिच्युड हो। ए भनेको के हो? एम्प्लिच्युड हो। अनिखेर हामीले अब मैले अब सुरुमै के भनेको छु भन्दाखेरि यहाँ हामी ड्याम्पिङलाई कन्सिडर गर्दैनौँ भनेको एम्प्लिच्युड कन्सटेन्ट हुन्छ भन्ने एज्युम गर्छौँ। भनेपछि त यो टिई सबै कन्सटेन्ट हुने भने त टोटल एनर्जी त के रहेछ? टोटल एनर्जी त के रहेछ? कन्सटेन्ट रहेछ। टोटल एनर्जी के रहेछ? कन्सटेन्ट रहेछ। टोटल एनर्जी के रहेछ? कन्सटेन्ट रहेछ। भनेपछि टोटल एनर्जी जहिले पनि एसएचएममा के हुँदो रहेछ? कन्सटेन्ट हुने रहेछ है, कन्सटेन्ट हुने रहेछ। भनेपछि अब यसलाई यसरी बुझ्ने भन्दा जुन अनुपातमा काइनेटिक एनर्जी बढ्छ त्यही अनुपातमा पोटेन्सियल एनर्जी घट्छ, जसले गर्दाखेरि दुइटालाई जोड्दाखेरि जहिले एउटै आउँछ, त्यो हुन्छ टोटल एनर्जी। त्यो के हुन्छ? Total energy. अथवा अघि पनि हामीले त्यो किन चाहिँ मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुँदा भेलोसिटी के अरे काइनेटिक एनर्जी म्याक्सिमम हुँदा potential energy minimum, potential energy minimum हुँदा काइनेटिक एनर्जी म्याक्सिमम, त्यस्तो छ नि होइन। भनेपछि पोटेन्सियल एनर्जी भनेको त यस्तो हो क्या, भनेको जुन अनुपातमा काइनेटिक एनर्जी घट्छ त्यही अनुसारमा अनुपातमा पोटेन्सियल एनर्जी बढ्नु पर्यो, अथवा जुन अनुपातमा पोटेन्सियल एनर्जी घट्छ त्यही अनुपातमा काइनेटिक एनर्जी बढ्नु पर्यो, ताकि के होस् टोटल एनर्जी चाहिँ एड गर्दाखेरि के होस्, जहिले पनि बराबर होस्, र यो बराबर हुनै पर्छ, बराबर हुन्छ नै हुन्छ है, हुन्छ नै हुन्छ। भनेपछि यस्तो यहाँनिर हामीलाई के थाहा छ, पोटेन्सियल एनर्जी के हुन्छ, यहाँनिर म्याक्सिमम हुन्छ, यहाँनिर म्याक्सिमम हुन्छ है। यो मैले अघि भनेको भनेँ, तर यहाँ वाइ राख्दाखेरि त यहाँ वाइ राख्दाखेरि म्याक्सिमम हुने, जिरो राख्दाखेरि जिरो हुने भनेपछि मिन पोजिसनमा पोटेन्सियल एनर्जी के हुन्छ, जिरो हुन्छ हो। यहाँनिर पोटेन्सियल एनर्जी के हुन्छ, म्याक्सिमम हुन्छ। त्यस्तै काइनेटिक एनर्जी हेर्ने, यहाँ काइनेटिक एनर्जी के हुन्छ, यहाँ काइनेटिक एनर्जी के हुन्छ, जिरो हुन्छ। यहाँ काइनेटिक एनर्जी के हुन्छ, म्याक्सिमम हुन्छ। त्यस्तै यहाँनिर काइनेटिक एनर्जी के हुन्छ, जिरो हुन्छ।
भनेपछि जहाँनिर काइनेटिक एनर्जी जिरो हुन्छ त्यहाँनिर पोटेन्सियल एनर्जी म्याक्सिमम हुन्छ। भने यस्तो छ क्या, यहाँनिर के छ त भन्दाखेरि नि टोटल एनर्जी भनेको पोटेन्सियल एनर्जीको maximum value is equals to kinetic एनर्जीको maximum value. अब यसलाई एउटा ग्राफले पनि हामीले पढ्नुपर्ने हुन्छ है त, ग्राफले पनि एउटा रिप्रेजेन्ट गर्नु। भनेपछि यसको भेरिएसन हेरौँ ल, टोटल एनर्जी इन एसएचएम, यसलाई यसरी गर्नु, यसलाई कसरी गर्नु त भन्दा यस्तो यस्तो हो, यो भेरिएसन अफ काइनेटिक एनर्जी होला, भेरिएसन अफ टोटल एनर्जी भनेको यो पोटेन्सियल एनर्जी, यो के होला kinetic energy, kinetic energy कहाँ म्याक्सिमम हुन्छ भन्दा यो मिन पोजिसनमा के भयो, यहाँ म्याक्सिमम भयो हैन, यो यहाँ के भयो म्याक्सिमम भयो, यो मिन पोजिसन यहाँ म्याक्सिमम भनेको न, यो मिन पोजिसन हो, यो मिन पोजिसन है। अनिखेर मिन पोजिसनमा के भयो म्याक्सिमम भयो नि त होइन, यो यतापट्टि त एनर्जीलाई मैले लेखेको छु नि त, भने यो के को ग्राफ, यो के को ऊ हो, कर्भ हो, यो काइनेटिक एनर्जीको कर्भ। त्यस्तै मिन पोजिसनमा यो यस्तो गएको चाहिँ यो होइन, यो होइन, यो चाहिँ काइनेटिक एनर्जीको कर्भ हो, किन यस्तो गएको छ, मिन पोजिसनमा एनर्जी म्याक्सिमम छ। त्यस्तै यो यस्तो गएको छ भने मिन पोजिसनमा एनर्जी जिरो छ, मिनिमम छ भनेपछि कुन हो यो पोटेन्सियल एनर्जीको कर्भ हो, पोटेन्सियल एनर्जीको कर्भ हो। भनेपछि कुनै पनि एउटा इन्स्टेन्टमा जस्तो यो समयमा यसलाई यसरी हेर्नु त, यो समयमा पोटेन्सियल एनर्जी कति छ, यो समयमा पोटेन्सियल एनर्जी कति छ, यति छ, यति छ है, यो समयमा पोटेन्सियल एनर्जी यति छ, यो के हो पोटेन्सियल एनर्जी हो, पोटेन्सियल एनर्जी हो। अनि यही समयमा काइनेटिक एनर्जी कति छ, काइनेटिक एनर्जी भनेको यति छ नि त, यहाँदेखि यहाँसम्म पुग्यो, यहाँदेखि यहाँसम्म पुग्यो भनेपछि यो काइनेटिक एनर्जी, यो kinetic energy plus potential energy भनेको यो यहाँ जति हुन्छ यो पनि यहाँ त्यति हुन्छ भने यो र यो जोड्दाखेरि फेरि टोटल एनर्जी नै आउने। भनेपछि टोटल एनर्जी भनेको यो जुन माथिको यो छ, यो मैले यो खासमा यो रातो लाइन भनेको यसमै अलाइन गरेर बनाउन खोजेको, यो भनेको टोटल एनर्जी हुन्छ। भनेपछि काइनेटिक एनर्जी जसरी बढ्छ टोटल एनर्जी त्यसरी नै घट्छ, काइनेटिक एनर्जी जसरी बढ्छ पोटेन्सियल एनर्जी त्यसरी नै घट्छ, तर अन्तिममा गएर टोटल एनर्जी भनेको कहिले पनि चेन्ज हुँदैन, जहिले के हुन्छ कन्स्टेन्ट हुन्छ। So total energy is conserved in SHM, total energy is conserved in SHM है त। ओके, अहिलेसम्म चाहिँ हामीले के के पढिसक्यौँ त भन्दाखेरि एसएचएमको बारेमा धेरै कुरा हामीले जानिसक्यौँ, यसमा भेलोसिटी जानिसक्यौँ, काइनेटिक एनर्जी, एक्सिलरेसन है, टोटल एनर्जीको कुराहरू हामीले यहाँ बुझिसक्यौँ होइन। अनि हामीले यो चाहिँ यो युनिफर्म सर्कुलर मोसनलाई डायमिटरमा प्रोजेक्ट गरौँ भने एसएचएम हुने रहेछ, त्यो कुरो पनि बुझियो है। अब चाहिँ हामीले एसएचएमको एप्लिकेसन हेरौँ। यो एप्लिकेसनमा हामीले mainly spring mass system, mass spring system र सिम्पल पेन्डुलम हेर्नु छ। यो होरिजेन्टल मास स्प्रिङ सिस्टम पहिला हेरौँ है त। मैले एउटा होरिजेन्टल मास स्प्रिङ सिस्टमको फिगर बनाउने कोसिस गरेको छु। त्यसमा चाहिँ के छ त भन्दा स्प्रिङ कन्स्टेन्ट के छ, यो रिजिड सपोर्टमा यसलाई राखिएको छ, यो यसको मिन पोजिसन छ यहाँ पीमा यसको के छ मिन पोजिसन छ। अब यो मिन पोजिसनमा यो छ नि, यसलाई मैले ताने, स्प्रिङलाई यो मासलाई मैले ताने, तानेर ल्याएँ यहाँ ल्याएँ, यो एम्प्लिच्युड यो के हो म्याक्सिमम डिस्प्लेसमेन्ट गर्ने, अनि यसलाई मैले यहाँ छोडिदिएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले के गर्छ एसएचएम गर्छ। किन एसएचएम गर्छ? किन यो स्प्रिङको इलास्टिक प्रोपर्टीले यसलाई आफ्नै मिन पोजिसनतिर जहाँ छस् त्यहीँ आइज भनेर बोलाउन खोज्छ। भने यो जान्छ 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 जान्छ, रिस्टोरिङ फोर्स त्यतै ल्याउँछ नि त, रिस्टोरिङ फेरि त्यो ल्याउने, रिस्टोरिङ फोर्स यता लान्छ भने तर जाँदाखेरि त यो के हुन्छ इनर्सिया अफ मोसनमा आउँछ, त्यही भएर यो ओभरसुट गर्छ, यता जान्छ यता जान्छ यता जान्छ यता जान्छ यता जान्छ है। त्यही दौरानमा कुनै एउटा समयमा ट्याक्क मैले फोटो खिचेर यो फिगर बनाएको हो है। के भयो अरे यहाँसम्मको सेटअप के छ अरे, यो के छ यतिकै मिन पोजिसनमा चुप लगाएर बसिरहेको छ, मैले गएर यसलाई ताने, तानेर यहाँसम्म ल्याएँ, छोडिदिएँ, यसले गर्छ एसएचएम, अगाडि पछाडि अगाडि पछाडि जान्छ। किन एसएचएम गर्छ थाहा भएको कुरा हो होइन, अगाडि पनि बुझेकै छ, अगाडि पछाडि अगाडि पछाडि जान्छ। त्यही अगाडि पछाडि गर्दा गर्दै मैले एउटा फोटो खिचेँ, क्लिक्क फोटो खिचेँ, फोटो खिचेर ल्याएर मैले योसमा यहाँनिर यसको फोटो हो है। यो फोटो कतिखेर खिचेको रहेछु, जब यो मिन पोजिसनदेखि एक्स डिस्टेन्स परतिर हुन्छ त्यतिखेर मैले यसको फोटो खिचेको रहेछु है। अब यसमा हेरौँ त यति बेला रिस्टोरिङ फोर्स त लागिरहेको हुन्छ, अफकोर्स जतिखेर पनि लाग्छ। रिस्टोरिङ फोर्सको डिरेक्सन कता हुन्छ, मिन पोजिसनतिर हुन्छ। भनेपछि रिस्टोरिङ फोर्स भनेको F is equals to minus kx, यो फ्रम हुक्स ल है, from Hooke's law F is equals to minus kx। अनिखेर force भनेको त मास इन्टु एक्सिलरेसन पनि हो नि त होइन। Also force is equals to mass into acceleration, मैले यसलाई एक्सिलरेसनमा यसलाई रिलेट गराउनु खोज्दैछु कि, भनेपछि मास इन्टु एक्सिलरेसन पनि हो, यो 2 यो 1, 1 र 2लाई इक्वेट गर्ने भने minus kx is equals to ma है।
MA। अनिखेर अघि नै हामीले सुरुमै है त, सुरुमै मैले यस्तो लेखेको थिएँ, d square y by dt square plus omega square y is equals to 0 भनेर लेखेको थिएँ। अब यो वाइको साटो यहाँ एक्स आयो के फरक पर्छ होइन, वाइको साटो एक्स आयो हुन त दुइटै त डिस्प्लेसमेन्ट त हो। अनिखेर त्यसो भए डी स्क्वायर एक्स भनेको डिस्प्लेसमेन्टको सेकेन्ड डेरिभेटिभ भनेको acceleration is equals to minus omega square x भएको भयो नि त। भयो भनेपछि यसबाट एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर एक्स हो कि होइन त? हो। भनेपछि m into minus omega square x minus kx है। ओके, किन जहाँ ए भनेको के हो? माइनस ओमेगा स्क्वायर एक्स हो नि त, त्यही भएर। सो यो माइनस माइनस गयो, एक्स एक्स गयो। So k is equals to m omega square, omega square भनेको आयो के बाई एम, यसबाट ओमेगा आयो root under k by m है, रुट अन्डर के बाई एम। यो 3। अब टाइम पिरियड हामीलाई निकाल्नु छ है, यो टाइम पिरियड अफ एसएचएम हामीलाई निकाल्नु छ। अब टाइम पिरियड निकाल्नको लागि हामीलाई के थाहा छ? हामीलाई थाहा छ 2 pi f is equals to omega, अथवा यो एफ भनेको 2 pi by T is equals to omega. So omega भनेको 2 पाई ओमेगा होइन, T is equals to 2 pi by omega होइन भनेपछि 2 पाई त के एउटा कन्सटेन्ट हो नि त होइन। So 2 pi by omega त निकालिसकेको छ root under k by m. Therefore T is equals to के हुन्छ? 2 pi root under m by k। चाहिएको कुरै यही हो, 2 pi root under m by k, very very important है त। न्युमेरिकलमा widely used in numericals. So के हुनेछ? T is equals to 2 pi root under m by k है त, m by k, T is equals to 2 pi root under m by k। अब फ्रिक्वेन्सी हेर्ने हो भने फ्रिक्वेन्सी भनेको के हुन्छ? Reciprocal of time period. So similarly frequency भनेको के हुन्छ? 1 by 2 pi root under k by m। Okay, यो भयो हाम्रो के हुने भयो? यो होरिजेन्टल स्प्रिङ मास सिस्टम हुने भयो। अब यसै गरी भर्टिकल स्प्रिङ मास सिस्टम पनि हेर्नु पर्यो हामीले है, भर्टिकल स्प्रिङ मास सिस्टम पनि हेरौँ। ओके गाइस, अघि चाहिँ हामीले होरिजेन्टल मास स्प्रिङ सिस्टम पढेर सकायौँ। अब चाहिँ हामी भर्टिकल मास स्प्रिङ सिस्टममा जाउँ है त। यो पनि सिमिलरै छ, तर अघिको सेटअप यस्तो खालको थियो भने अब चाहिँ यो डिरेक्सनमा यसले एसएचएम गर्छ। अलिकति थोरै डिफ्रेन्ट छ। सुरुमा यसलाई मैले यो रिजिड सपोर्टबाट एउटा स्प्रिङलाई मात्रै झुन्डाइदिएको छु जसको स्प्रिङ कन्सटेन्ट छ के, यसमा मास अट्याच गरेको छैन भनेपछि मास अफ स्प्रिङलाई हामीले नेग्लेक्ट गरेको छौँ भनेपछि यसमा भनेको कुनै पनि हाम्रो फोर्स अफ ग्राभिटी लाग्दैन भनेर हामीले भन्नु पऱ्यो नि त, मास नै नेग्लेक्ट गरिसकेपछि। भनेपछि अब यो भनेको अनस्ट्रेच कन्डिसनमा हुन्छ। यो कुन कन्डिसन हो? अनस्ट्रेच्ड। मैले मिन पोजिसन भनेको छु है, यो अनस्ट्रेच कन्डिसन हो है, अनस्ट्रेच कन्डिसन हो। अब यो अनस्ट्रेच कन्डिसनमा मैले हुकमा ल्याएर एम मास लट्काइदिएँ भनेपछि के हुन्छ? यो अलिकति स्ट्रेच हुन्छ। अब हामीले भन्नु पर्यो यहाँनिर यसले एसएचएम कसरी गर्दैन, यो अवस्थामा यसले एसएचएम गर्दैन है। कहिले पनि कन्सटेन्ट फोर्सले गर्दाखेरि कहिले पनि एसएचएम हुँदैन, नो एसएचएम। कन्सटेन्ट फोर्सले गर्दाखेरि कहिले पनि एसएचएम हुँदैन भनेको यानि ग्राभिटी भनेको कन्सटेन्ट फोर्स हो कि होइन? हो। भने कन्सटेन्ट फोर्सले गर्दाखेरि कहिले पनि एसएचएम हुँदैन। यो ग्राभिटीले त तानिराखेको छ, यसमा एसएचएम हुँदैन। अघिको केसमा यो मासलाई मैले तानिराखेँ हो, त्यस्तै त केस हो नि, तानिराखेँ अनि त्यतिखेर एसएचएम हुन्छ त? हुँदैन, छोडेपछि मात्रै हुने हो नि त। त्यही भएर यो केसमा एसएचएम हुँदैन। तर यहाँ चाहिँ हुँदैन है, यो केस टूमा चाहिँ हुँदैन, यो केसमा चाहिँ एसएचएम हुँदैन। तर यहाँ के चाहिँ हुन्छ त भन्दाखेरि, इक्विलिब्रियममा आउँछ। यो केमा आउँछ? इक्विलिब्रियममा आउँछ है। यो केमा आउँछ? इक्विलिब्रियममा आउँछ। भनेपछि एट इक्विलिब्रियममा आउँछ भनेको यो मुभ हुँदैन क्या, मुभ हुँदैन, यसले एसएचएम गर्दैन, यहाँ एसएचएम गर्दैन, अर्कोमा घरेर त्यता हामी जान्छौँ। यो इक्विलिब्रियममा नेट फोर्स जिरो हुन्छ, यो के आउँछ? रेस्टमा आएको हुन्छ यहाँनिर है, नेट फोर्स जिरो हुन्छ भनेपछि के हुने भयो? MG minus restoring force अथवा नेट फोर्स जिरो हो नि त होइन, भनेपछि रिस्टोरिङ फोर्स माथि लाग्छ, एमजी तल लाग्छ। So MG plus restoring force FR is equals to 0। So MG is equals to minus FR। So FR भनेको हुक्स लबाट के हो? माइनस के। अब एक्सटेन्सन कति हो? ई, मिन पोजिसन यो हो नि त, भनेपछि E MG is equals to E होइन, माइनस अनि माइनस माइनसले के भयो यो प्लस भयो नि त, यहाँनिर त प्लस हुन्छ किनकि एफआर भनेपछि माइनस हो नि त, अनि माइनस माइनसले प्लस यो केएक्स, अनि MG is equals to KX, KX होइन केई, भनेपछि यसबाट के is equals to के आउने भयो? MG by E। K is equals to के आउने भयो? MG by E। यो इक्वेसन नम्बर 1 है।
के को भ्यालु यति आउने रहेछ एमजी बाई ई। ठिक छ, ठिक छ। यहाँ यो इक्विलिब्रियमबाट मैले निकालेँ। अब यो थर्डमा जाउँ है। थर्डमा यो पोजिसनबाट मैले अझै एक्स डिस्टेन्स तल यसलाई तानेँ, के अरे यहाँ छ, सुरुमा यति छ, यसमा मास ल्याएर एट्याच गरिदिएँ, अलिकति तल नुइन्छ होइन, मास आयो नि त, अघि त मास थिएन, अब ग्राभिटीले तल जान्छ। यो कन्डिसनमा एसएचएम हुँदैन, कन्सटेन्ट फोर्सले गर्दा कहिले पनि एसएचएम हुँदैन। यो फोर्स हटेको भए एसएचएम हुन्छ, तर ग्राभिटी हट्ने कुरै छैन, त्यही भएर यहाँ एसएचएम हुँदैन। अब यहाँनिर चाहिँ अझै मैले यसलाई तानेँ, अझै एक्सटर्नल फोर्स दिएर तानेँ, तानेर यहाँ पुऱ्याएँ, यहाँबाट अब छोडिदिएँ भने अब चाहिँ एसएचएम हुन्छ, किन त्यो ग्राभिटीको फोर्समा मैले अरू फोर्स ल्याएँ, त्यो फोर्स हटाइदिएँ नि त, त्यही भएर अब चाहिँ के हुन्छ, एसएचएम हुन्छ। यो कन्डिसनमा चाहिँ एसएचएम हुन्छ है, केस थ्रीमा चाहिँ एसएचएम हुन्छ। अनि त्यो अवस्थामा चाहिँ रिस्टोरिङ फोर्स बराबर एमए हुन्छ कि हुँदैन अहिले जस्तो। So when mass is pulled by external agency, external एजेन्सीले जब चाहिँ मासलाई पुल गर्छ त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि MA mass into acceleration यो केसँग बराबर हुन्छ, केएक्ससँग बराबर हुन्छ यो इन्स्टेन्टमा है। यो त्यही हो, एसएचएम गर्दै गरेको ट्याक्क फोटो खिचेर यहाँ राखेको अहिले जस्तै त हो नि। सो यसबाट हामीले अब के निकाल्नु छ, ओमेगा निकाल्नु छ है, ओमेगा निकाल्नु छ। अनि फेरि अहिले जस्तै कहानी, ए भनेको के हो, minus omega square x, minus omega square x equals to minus kx, minus kx, minus kx हो नि त होइन, माइनस त हुनु पऱ्यो नि। सो एक्स एक्स गयो, so m omega square is equals to k omega square is equals to k by m, so omega is equals to under root k by m, under root k by m। यो भनेको इक्वेसन नम्बर 2 हो। अब के गरिदिने, यही केलाई लगेर 2 मा राखिदिने, युजिङ ओमेगा, युजिङ 1 in 2, 1लाई लगेर 2 मा राखिदिने हो भने ओमेगा भनेको के को ठाउँमा के राख्नु पर्यो अब, mg by E, mg by E, अनिखेर तलपट्टि m छँदैछ, सो यो m र यो m गयो, सो ओमेगा भनेको रुट अन्डर के आयो, g by E। यो हाम्रो इक्वेसन नम्बर कति हुने भयो, this is equation number third है। अनिखेर हामीलाई के थाहा छ, हामीलाई थाहा छ t is equals to 2 pi by omega, therefore t भनेको के हुने भयो, 2 पाई रुट अन्डर यो रेसिप्रोकल भनेको भित्र e by g है, extension by gravity, this is also very very important. अब यसबाट हामीले फ्रिक्वेन्सी निकाल्यो भने फ्रिक्वेन्सी पनि त आएको, सो फ्रिक्वेन्सी भनेको 1 by 2 pi root under g by E, 1 by 2 pi root under g by E। Simple छ है। म एकचोटि यसलाई फेरि एक्सप्लेन गर्छु। सुरुमा यो अनस्ट्रेच कन्डिसनमा छ, यसमा मास एट्याच गरेको छैन, स्प्रिङको मासलाई नेगेटिभमा मानेको छ, त्यही भएर यो अनस्ट्रेच कन्डिसनमा छ, यसको मिन पोजिसन यो हो, यो ठिक छ। अनि यसलाई मैले यहाँ मास झुन्डाइदिएपछि फोर्सले, ग्राभिटीको फोर्सले तलतिर जान्छ भने रिस्टोरिङ फोर्स पनि माथि आउँछ। इक्विलिब्रियम कन्डिसनमा रिस्टोरिङ फोर्स र यो फोर्स के हुन्छ, बराबर हुन्छ है, त्यही मैले यहाँ युज गरेको छु। त्यसपछि मैले के को भ्यालु निकालेँ है, यही कन्डिसनमा के भनेको यति हुने रहेछ एमजी बाई ई, ई भनेको मासले गर्दाखेरि बन्ने एक्सटेन्सन है। यहाँनिर के गर्नुहोस् त भन्दा मैले लेखिदिन्छु note, E is equals to extension due to gravity है त, due to gravity, due to gravitational force, gravitational force, gravitational force, gravitational फोर्सले गर्दाखेरिको एक्सटेन्सनलाई ई भनेको छु है। अब यो ई ले गर्दाखेरि एमजी बाई ई, अब मासलाई पुल गरेँ मैले, पुल गरेँ यो एसएचएम गर्छ यहाँनिर, एसएचएम गर्दाखेरि एउटा फोटो खिचेँ, यहाँनिर ल्याएर राखेँ। यो अवस्थामा केएक्स भनेको फोर्स राख्छ, एक्सेलरेसन ए हुन्छ, ए भनेको माइनस ओमेगा स्क्वायर एक्स। त्यसपछि मैले ओमेगा निकालेँ, ओमेगा निकालेपछि त भइहाल्यो। ल यसै साथ मास स्प्रिङ सिस्टम सक्यो। अब हाम्रो लास्ट टपिक रहेको छ सिम्पल पेन्डुलम है त। ओके गाइस, अहिलेसम्म चाहिँ हामीले मास स्प्रिङ सिस्टम सकायौँ, अब चाहिँ सिम्पल पेन्डुलमतिर जाउँ। अघिदेखि एकछिन हामीले सिम्पल पेन्डुलम युज गरिरहेको छौँ एसएचएमलाई बुझ्नको लागि, किनकि यो एकदम बुझ्नलाई सजिलो हुन्छ, भिजुअलाइज गर्न सकिन्छ है। त्यही भएर यसको बारेमा नपढिकन त आज अधुरो नै भयो होइन। ल यसको बारेमा अलिकति सर्ट डिस्क्रिप्सन मैले यहाँ लेखेको छु। एउटा पोइन्ट मासलाई सस्पेन्ड गरिन्छ एउटा थ्रेडलाई युज गरेर, माथि यसलाई माथि यहाँनिर एउटा पोइन्टमा यो सस्पेन्ड भएको हुन्छ, यसलाई भन्छ पोइन्ट अफ सस्पेन्सन, यसलाई के भन्छ point of suspension, point of suspension. अनि यो बबको सेन्टर अफ ग्राभिटी, यो बबको सेन्टर अफ ग्राभिटी अथवा सेन्टर अफ मास भन्न सकिन्छ, किनकि यो एउटै हुन्छ सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास यो स्फियरको लागि। भने यसको यो सेन्टर अफ ग्राभिटीमा चाहिँ के हुन्छ त भन्दाखेरि सेन्टर अफ ग्राभिटी हुन्छ नि, भनेपछि यसलाई चाहिँ भन्छ point of oscillation. Point of oscillation भनेको चाहिँ यो हो है। अनिखेर यो लेन्थ अफ स्ट्रिङ प्लस यो भनेपछि पिओएसदेखि पिओओ सम्मको यो डिस्टेन्स, यो लेन्थलाई चाहिँ भन्छ लेन्थ अफ पेन्डुलम भनेर भनिन्छ है। यो सिम्पल कुराहरू छ, मैले यहाँ यतिकै भनिदिएँ है। अब एम्प्लिट्युड भनेको म्याक्सिमम एङ्गुलर डिस्प्लेसमेन्ट, यो म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन्छ त्यसलाई हामीले एम्प्लिट्युड भन्यो। फ्रिक्वेन्सी त बुझेकै छ हामीले है। अब यही चित्र मैले यतापट्टि बनाएको छु, यो चाहिँ डेरिभेसन गर्नको लागि है त। ओके, यसको नि मैले के निकाल्ने हो, त्यही टाइम पिरियड चाहिँ निकाल्ने हो है। यो टेन्सन भनेको यहाँनिर टिएफ लेख्छु, यो टेन्सन है, टेन्सन टाइम होइन टेन्सन ल। ओके, एल भनेको इफेक्टिभ लेन्थ अफ पेन्डुलम भनेर मैले लेखेको छु। यो एल भनेको यसको लेन्थ होइन है त, एल भनेको इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ भनेको के हो, यही लेन्थ अफ पेन्डुलम भनेपछि पोइन्ट अफ सस्पेन्सनदेखि पोइन्ट अफ असिलेसन जुन चाहिँ के हुन्छ बबको सेन्टर अफ ग्राभिटीसम्मको हुन्छ। सो पोइन्ट अफ सस्पेन्सनदेखि पोइन्ट अफ असिलेसनसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्नुपर्छ, इफेक्टिभ लेन्थ भन्नु भनिन्छ। ल अब यो फिगरमा हेरौँ त, यो फिगरमा रिस्टोरिङ फोर्स के हुन्छ होला त? ओके ल, इन फिगर, यो हेरौँ फिगरमा, इन फिगर, यो फिगरमा हेर्ने हो भने एमजी कस थिटा यो बराबर के हुन्छ, टेन्सन हुन्छ टिएफ। तर बुझिन्छ पनि होला, म टिएफ लेख्दिनँ ल, नराम्रो यस्तो गाह्रो भयो मलाई टिएफ लेख्नलाई। एमजी कस थिटा भनेको के हुन्छ, टेन्सन हुन्छ है। यो मैले एमजी तलपट्टि लाग्छ, यहाँनिर थिटा एङ्गल हुन्छ भने यो पनि थिटा हुन्छ है, बेसिक ज्योमेट्री। अनि चाहिँ एमजी कस थिटा, एमजी कस थिटा भनेको भेक्टरको कुरा हो है, यसको दुईवटा कम्पोनेन्ट, दुईवटा पर्पेन्डिकुलर कम्पोनेन्टमा ब्रेक गर्न सकिन्छ। एमजी कस थिटा यतापट्टि हुन्छ, एमजी साइन थिटा यतापट्टि हुन्छ। यो साइन थिटा मिन पोजिसनतिर डिरेक्ट भएको छ भनेपछि यो के हो, रिस्टोरिङ फोर्स हो है। अब यो एमजी कस थिटालाई कसले ब्यालेन्स गरेको हुन्छ, टेन्सनले ब्यालेन्स गरेको हुन्छ। So mg cos theta is balanced by tension है, by tension in the string, tension in the string balance गर्छ। अब यो mg sin theta, mg sin theta is mg sin theta gives the restoring force. Restoring force कसले दिँदो रहेछ, mg sin theta ले दिँदो रहेछ। रिस्टोरिङ फोर्स mg sin theta ले दिँदो रहेछ। So F is equals to mg sin theta है, mg sin theta भनेपछि के x पनि लिन सक्यो नि त हैन। भनेपछि mg sin theta हो, sin theta भनेपछि अब theta less than यस्तो के मैले के भन्न खोजेको भन्दाखेरि यो फोर्स भनेको मास इन्टु एक्सेलरेसन पनि हो नि, पहिला यो लेखौँ त। फोर्स भनेको मास इन्टु एक्सेलरेसन पनि हो भने mg sin theta, मास र मास काट्यो, A is equals to G sin theta. हामीले म्याथमा के पढेको छ भन्दा नि limit theta tend to 0 sin theta by theta is equals to 1 हुन्छ भन्छ। लिमिट थीटा टेन्ड टु 0 भनेको के हो, थिटाको भ्यालु एकदमै स्मल छ, जिरोतिर छ भनेको होइन। भनेपछि यसलाई स्मल एङ्गलमा, for small angle sin theta by theta is equals to 1 भनेपछि sin theta is equals to theta हुने कि नहुने, for small angles, for small angles, for small angles है, यहाँबाट आएको। अब for small angle sin theta is equals to theta भनेपछि यो स्मल एङ्गल लगभग लगभग लेस देन 4 डिग्री भनेर आएको हुन्छ है त, less than 4 degree, less than 4 degree बुकहरूतिर नि यही दिएको हुन्छ होइन। So A is equals to यो sin theta is equals to theta चाहिँ रेडियन्समा है त, रेडियन्समा, डिग्रीमा होइन, रेडियनमा चाहिँ यस्तो हुन्छ। सो साइन थिटाको ठाउँमा के लेख्न सक्यो, जी थिटा नै लेख्न सक्यो नि त होइन। A is equals to G theta. अनिखेर अब हामीलाई के पनि थाहा छ भन्दा बच्चा क्लासमा पढेको theta is equals to L by R, theta is equals to L by R, जहाँ एल भनेको आर्क लेन्थ हो होइन, एल भनेको के हो, आर्क लेन्थ हो। अनिखेर आर भनेको चाहिँ के हो, आर भनेको चाहिँ के हो, आर भनेको के हो, आर भनेको के हो, रेडियस हो। भनेको यो यदि यसरी मुभ गर्दाखेरि त एउटा सर्कलको एउटा सेक्सनलाई एउटा उसलाई स्विप गर्छ नि त यसले होइन। भनेपछि यसैको theta is equals to L by R, L भनेको आर्क लेन्थ, आर्क लेन्थ भनेको यो ओपी, ओपी चाहिँ के हो, आर्क लेन्थ हो। भनेपछि रेडियस भनेको के हुने भयो, एल हुने भयो। So theta is equals to यहाँबाट के हुने भयो, arc length OP by radius कति हुने भयो, एल। यो ओपीलाई के लेखौँ, एक्स लेखौँ न है, एक्स बाई एल हुने भयो। भनेपछि थिटाको साटो मैले के लेख्न सक्यो भन्दा A is equals to GX by L लेख्न सक्यो। यो इक्वेसन नम्बर 1। अब यसको फिगरको हामीलाई काम छैन खासै, यसलाई म मेटाइदिन्छु। त्यस पछाडि हामीलाई एक्सेलरेसन भनेको के थाहा छ, एक्सेलरेसन भनेको हामीलाई के थाहा छ, एक्सेलरेसन भनेको ओमेगा स्क्वायर एक्स भनेर थाहा छ, थाहा छैन? ओमेगा स्क्वायर एक्स। यहाँ मैले माथि पनि यो उ लिन क्या, यहाँनिर लिन रिस्टोरिङ फोर्स नेगेटिभ लिन, त्यही भएर मैले यहाँ पनि नेगेटिभ नलिएको। So GX by L, X X square, so omega square भनेको G by L, omega is equals to root under G by L हुने भयो होइन। So T is equals to 2 pi by omega, so 2 pi root under L by G, famous formula होइन।
T equals to 2 pi root under L by G. यसबाट फ्रिक्वेन्सी हेर्ने हो भने 1 by 2 pi root under G by L. Okay, यसै साथ हामीले एसएचएम को मेजर कुराहरू पढेर सकाइसकेको छौँ। अब अलिकति छ त्यहाँ असिलेसनको बारेमा छ, ड्याम्प असिलेसन, फोर्स असिलेसन र रेजोनेन्सको बारेमा छ है त। सो मेन कुराहरू चाहिँ यति नै हो। यसै साथ हाम्रो एसएचएम कम्प्लिट भइसकेको छ र यसपछि अझै एउटा भिडियो आउँछ जसमा चाहिँ हामी एसएचएममा रिपिटेड टाइपको, रिपिटेड सोधिराख्ने खालको न्युमेरिकलहरू सल्भ गर्दैछौँ है त।